सर्वप्रथम सम्बोधन अहिले नै समय खेर नफालौँ। नम्बर 2 मा सरस्वती प्रतीक्षाका कविताहरू हामीले सुन्यौँ। म अत्यन्त प्रभावित छु र पहिलेबाट नै हो। जस्तै उनको कवितामा वेदना छ नम्बर 1, जस्तै हामीले सुत्केरीको काम हुँदैन र भनेर हेऱ्यौँ। अर्को कवितामा, उनको कवितामा केही प्रश्न र केही च्यालेन्जेस पनि छ सोसाइटीको लागि। र अर्को नन्दनजीले भने जस्तो तरङ्ग त धेरै नै कवितामा हामीले हेऱ्यौँ। यो आजकै उसमा काठमाडौँ यो चितवन पोस्टमा पनि एउटा तरङ्ग ल्याउने जस्तै कविता प्रकाशित भएको छ, बुद्धम शरणम न गच्छामि। त्यति भन्दै सरस्वतीलाई त्यति मात्रै, धेरै प्रशंसा नगरौँ। हिजोदेखि त कवि डाँडामा प्रशंसा मात्रै भइराखेको छ। कार्यक्रमको बारेमा हो, यो कवि यो लगभग सेलाइसकेको समर्पण साहित्य परिषद रातारात जन्माएकै हो। मैले सुनेको थिएँ, कसैले प्रश्न गरेको थियो को हो, कसरी जन्माइयो। म हो, एलबी छेत्री जन्माएकै हो। म, गोर्खे साइलाजी और पुष्पाञ्जली, हामी सबै एक ठाउँ बस्यौँ, महिलाहरूलाई जोड्यौँ। सुमनजी तपाईँ आउनुभएको छ, हात उठाउनुहोस् त। ल, सुमन घिमिरेलाई मैले स्वागत गरेँ, धन्यवाद। र यसरी जन्माइयो र यो कार्यक्रम धेरै सफल भएको छ, धेरै सफल भएको छ। तर यो सफलताले निरन्तरता पाएन र पहिलाकै फेरि समर्पण सेलायो भने असफलमा गिन्ती हुन्छ। मलाई आशा छ उषा तिवारीको नेतृत्वमा यस समर्पण साहित्यिक संस्थाले अब निरन्तर केही न केही कार्यक्रम दिएर यसले आफ्नो उत्कृष्टतालाई प्रदर्शित गर्नेछ। यति भन्दै म फेरि शुभकामना दिन्छु र फेरि धन्यवाद ज्ञापन गर्दछु सरुभवजीको, तीर्थजीको र सरस्वतीको कि तपाईँहरू आउनुभयो, गण्डकी पुत्रजीको, कुन्ता म्याडम बहुत बहुत धन्यवाद, तपाईँ आइदिनु भयो, भवानीजी र उषा, म तिमीलाई पनि धन्यवाद दिन्छु कि तिमीले यति राम्रो काम सम्पन्न गर्यौ। यति भन्दै मेरा दुई शब्द र शुभकामनाका मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
सरस्वती बुद्धम शरणं न गच्छामि।